नमस्ते सम्पूर्णमा, सबजना सन्चै आरामै हुनुहुन्छ होला र मलाई पनि अहिले चाहिँ एकदमै ठिकै छ। अनि करिब चाहिँ 30 दिनको लामो बसाइपछि चाहिँ 30 दिन चाहिँ लामो बसाइपछि चाहिँ गाईघाटको म अहिले चाहिँ आफ्नै गाउँ खोटाङ चाहिँ फर्किएको छु। आफ्नै भिरपाखा कुना कन्दराहरूमा चाहिँ अहिले भन्न घुम्न डुल्न आफ्नै वातावरणमा चाहिँ रमाउन चाहिँ म अब फेरि पुनः आफ्नै गाउँमा चाहिँ फर्केर आएको छु। अनि यहाँको स्वच्छ हावापानी वातावरण, यहाँको पानी, यहाँको रहनसहन होइन, आफन्त एकदम नजिकका साथी आफ्ना दाजुभाइहरूसँग रमाएर बस्नु चाहिँ एकदम रमाइलो हुन्छ। अब उहाँ पनि आफ्नो घर हुँदा त ठिकै हो, अब अरूकोमा रुम भाडामा बस्दा अनि अब अर्काकोमा कोचिएर बस्दा चाहिँ रुम भाडा लिएर कोचिएर बस्दा चाहिँ अलिक असहज महसुस हुन्छ। त्यो भएको कारणले पनि हो। र म चाहिँ आफ्नै मामा घरमा बसेको भएर मलाई चाहिँ त्यस्तो महसुस चाहिँ भएन। तापनि अब चाहिँ आफ्नै गाउँमा आफ्नै भिरपाखा आफूले खेलेको ठाउँ निकै प्यारो हुन्छ। त्यो भएको कारणले पनि अब एक महिना चाहिँ म उता घुम्ने डुल्ने यताउता गरेँ। अनि अहिले चाहिँ अब फर्किएर आएर चाहिँ आफ्नै गाउँ आउँदा चाहिँ एउटा परिवर्तन, ठुलो परिवर्तन होइन, एउटा खुसीको परिवर्तन चाहिँ भएको रहेछ हाम्रो गाउँमा चाहिँ। हाम्रो गाउँमा भन्दा नि हाम्रै परिवारमा, हाम्रो परिवारमा चाहिँ एउटा खुसीको परिवर्तन भएको छ। त्यो चाहिँ के हो कसो हो अहिले म तपाईँहरूलाई देखाइदिन्छु भिडियो मार्फत नै। यही भिडियो मार्फत चाहिँ म त्यो कुरा पनि सम्पूर्णमा जुन खुसीको कुरो देखाउँछु भनेको थिएँ त्यो चाहिँ यही हो। हाम्रो चाहिँ काइँलो अङ्कलको चाहिँ तेस्रो सन्तानको रूपमा चाहिँ उहाँलाई चाहिँ छोरा जन्मिएको छ। अनि म चाहिँ आज भनौँ न 9 दिन भएको छ। अनि म भेट्न पनि गएको थिएँ।